नमस्कार सम्पूर्णमा। 2083 साल जेठ 12 गते मंगलबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा निर्दोषलाई जेल कोच्ने फौजदारी न्याय प्रणाली शीर्षकमा तेज प्रकाश दीक्षितले काठमाडौँबाट समाचार लेखेका छन्। आधुनिक लोकतान्त्रिक कानुनको सर्वमान्य विधिशास्त्रीय मान्यता छ, हजारौं दोषी छुटुन् तर एउटै पनि निर्दोषले सजाय नपाओस्। फौजदारी न्यायको आधारभूत मान्यता अनुसार अदालतबाट कसुर प्रमाणित नभएसम्म प्रत्येक अभियुक्त निर्दोष मानिन्छन्। त्यस अर्थमा पूर्वपक्षका लागि थुनामा राख्ने निर्णय अपवाद हुनुपर्ने हो, तर नेपालको हकमा यो सिद्धान्त ठिक उल्टो भएको देखिन्छ। हाम्रो अभियोजन र न्यायिक अभ्यास पहिले थुन अनि सुनको प्रतिशोधात्मक मानसिकताबाट मुक्त हुन सकेको छैन। अन्यलमै आयोगको प्रतिवेदन दमन र विध्वंसमा संलग्नलाई उन्मुक्ति शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। जेनजी आन्दोलनमा भएका घटनाका सन्दर्भमा राष्ट्रिय मानव अधिकार आयोगले तयार गरेको अनुसन्धानको प्रतिवेदन सार्वजनिक हुनेमा अन्यल देखिएको छ। आयोगले भदौ 23 र 24मा भएको जेनजी विद्रोह र त्यसपछिका घटनाको प्रारम्भिक प्रतिवेदन असोज 10मा सार्वजनिक गरेको थियो। यद्यपि आयोगले तयार पारेको अन्तिम प्रतिवेदन सार्वजनिक गर्न अल्मलिएको हो। औषधि अभावले सयौं क्यान्सर पीडित प्रभावित शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। क्यान्सर उपचारमा प्रयोग हुने अत्यावश्यक कार्बोप्ल्याटिन र सिसप्ल्याटिन औषधिको देशभर अभाव भएको छ। विगत एक महिनादेखि यी औषधि बजारमा नपाइँदा सयौं क्यान्सर पीडितको उपचार प्रभावित भएको चिकित्सकहरूले बताएका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। छनौटमा असफल भएको उजुरीले व्यवसायी हैरान शीर्षकमा समाचार प्रकाशित भएको छ। करिब 12 वर्ष अघिदेखि लागू गरिएको फ्री भिसा फ्री टिकटको निर्णय कार्यान्वयनमा अलमलमा रहेको युवा श्रम तथा रोजगार मन्त्रालय वैदेशिक रोजगारीमा सम्पूर्ण खर्च रोजगारदाताले बेहोर्नुपर्ने इम्प्लोइमेन्ट पे मोडलमा पनि असफल र पूर्वाग्रही देखिन थालेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। प्रधानमन्त्रीको प्राथमिकता अहिले काममा छ, प्रवक्ता पोखरेल शीर्षकमा समाचार प्रकाशित भएको छ। वरिष्ठ पत्रकार श्रेष्ठमाथि निगरानी र धरपकड प्रयास भएको भन्दै महासंघको ध्यानाकर्षण शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। देउबा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्चको आदेश शीर्षकमा समाचार प्रकाशित भएको छ। सरकारी विज्ञापन वितरणमा देखिएको विभेद अन्त्य गर्न पत्रकार महासंघको माग शीर्षकमा समाचार प्रकाशित भएको छ। सन्धिखर्क नगरपालिकाले 1500 कच्ची घरको बिमा गर्ने शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। छोटी भन्सार पुनर्स्थापनाको माग गर्दै सिराहामा राजमार्ग अवरुद्ध शीर्षकमा मनु यादव निरजले सिराहाबाट समाचार लेखेका छन्। गुडिरहेको स्कुल बसबाट खस्दा सहचालकको मृत्यु शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। जिल्ला प्रशासन कार्यालय रौतहटमा कुलर जडान शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौं। आलोचना आत्मसुधारको अवसर शीर्षकमा डाक्टर देवी प्रसाद आचार्यले आफ्नो विचार लेखेका छन्। त्यसैगरी समसामयिक घटना र क्रान्तिकारी कार्यनीति शीर्षकमा लेखराज रेग्मीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। कूटनीतिक संवाद बढाऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपालको कूटनीतिक सम्बन्ध पछिल्ला दिनमा अपेक्षित रूपमा सहज नदेखिएको विश्लेषण हुन थालेको छ। नयाँ सरकार बनेपछि भारत, चीन र अमेरिकासँग उच्च तहमा संवाद घटेको देखिन्छ। खास गरी नेपाल भारत सम्बन्धमा सुधार आउन सकेको छैन। तय भइसकेका भ्रमण र भेटघाटहरू स्थगित भएका छन् भने प्रधानमन्त्री बालेन्द्र शाहले गर्ने भनिएको भारत भ्रमण पनि अनिश्चित हुँदै गएको छ। पछिल्लो समय नेपालसँग कुनै संवाद वा समझदारी बिनै नेपाली भूमि लिपुलेक हुँदै भारतले मानसरोवर यात्रा खुलाएपछि आपसी सम्बन्ध चिसिएको छ।
भन्छौँ, तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। आइसिटी क्लब अफ कालिकाको नयाँ कार्यसमिति घोषणा, प्रविधि मैत्री कार्यक्रमलाई तीव्रता दिने तयारी शीर्षकमा शिशिर गौतमले बुटवलबाट समाचार लेखेका छन्। मकैको उचित मूल्य नपाउँदा किसान मारमा, लागत उठाउने मुस्किल शीर्षकमा घनश्याम बलम्पाकीले सर्लाहीबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। एलिफेन्ट्स इन the फग टिमलाई भव्य स्वागत शीर्षकमा समाचार प्रकाशित भएको छ। मोतीराज खनाल र यशोदा कार्कीको स्वरमा बैगुनी मायालु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। साफ महिला च्याम्पियनसिप नेपालको विजयी सुरुवात शीर्षकमा समाचार प्रकाशित भएको छ। क्यानद्वारा खेलाडी वर्गीकरण ए प्लसमा रोहित, दिपेन्द्र र सन्दीप शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। अर्थतन्त्र चलायमान गराउन उधारो कारोबार सम्बन्धी कानुन शीर्षकमा समाचार प्रकाशित भएको छ। बजेटमा बैंकर्सको सुझाव, व्यवसाय मैत्री कर नीति र झन्झटरहित प्रशासन शीर्षकमा समाचार प्रकाशित भएको छ। कजारिया टाइल्सको मिस नेपालसँग डाइन विथ the divas अभियान शीर्षकमा समाचार प्रकाशित भएको छ। गरिमा क्यापिटलले दियो सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रशिक्षण शीर्षकमा समाचार प्रकाशित भएको छ। सानीमा रिलायन्स लाइफको पुनर्जागरण अभियान शीर्षकमा समाचार प्रकाशित भएको छ। हिमाल लिटरेचर फेस्टिभल एन्ड राइटर्स 2026ले एनसेलसँग सहकार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।